अच्छा, आज विशेष गरी चाहिँ ब्रान्चले अस्ति सन्डे 16 तारिकको दिन मिटिङ राखेको थियो। चाहिँ यो आउने चाहिँ सरसल्लाह चाहिँ त्यति बेला हामीले अस्तिको सन्डे नै गरिसकेको थियौँ र 14वटा समष्टि दार्जिलिङ ब्रान्च अन्तर्गत पर्ने 14वटै समष्टिलाई चाहिँ हामीले यहाँनिर मन्जु पार्कमा चाहिँ भेला हुनुपर्छ आपाको समाधिमा भनेर चाहिँ हामीले पहिला अगुवाई जनाइसकेको थियौँ। र अस्ति 29 तारिक जनवरी 29मा चाहिँ नन पोलिटिकल गरेर चाहिँ सबैजना आएर आपालाई श्रद्धाञ्जली चढाउनु भयो। र आज फेरि हामी यहाँ साफसफाइ फुल रोप्नुदेखि लिएर रङ्गी चङ्गी फुलहरू रोप्नुदेखि लिएर सबै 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 पौधाहरू हामीले यहाँ रोपेको छौँ। र यो सिजन त होइन, मार्च अप्रेलको यो सिजन त होइन, र पनि हामीले चाहिँ पटमा हालेर पोलिथिनको एउटा पटमा हालेर जरैसँगको एउटा पट चाहिँ हामीले लिएर चाहिँ हामीले यहाँनिर रोप्ने कामहरू सबै सबै 14वटै समष्टिले यहाँनिर रोप्ने काम उहाँहरूले गर्नुहुँदैछ। र विशेष गरी कुरा चाहिँ के हो भनेदेखिलाई यहाँनिर यो पवित्र स्थल या पवित्र यो माटो र यसमा हामीले आज उहाँलाई श्रद्धाञ्जली दिँदै हामीले फुल चढायौँ र उहाँको एउटा बल बिन्ती र उहाँको एउटा आशीर्वाद लिनुको लागि चाहिँ आज हामी यहाँ सबैजना भेला भयौँ। सबैले नि आपाको एउटा आशीर्वाद लिएर हामी यहाँबाट जाँदैछौँ र उहाँकोबाट चाहिँ एकदमै कमिङ दिनमा राम्रो होस् भनेर चाहिँ हामीले बल बिन्ती उहाँकोबाट हामीले आशीर्वाद लिएर चाहिँ यहाँनिर हामी सब साफसफाइ गरेर चाहिँ अहिले सकेको छैन र यो सकिएरी चाहिँ यहाँबाट आजको उसमा चाहिँ हामी निस्किने। र अर्को कुरो चाहिँ के हो भनेदेखिलाई आपाको यो समाधि हामी त्यत्तिकै छाड्ने होइन र 14वटा समष्टि महिनामा एक जम्मै समष्टिको चाहिँ आउनु परेन र एक एकवटा समष्टि चाहिँ आएर महिनै पछि यहाँ साफसफाइ गर्ने र त्यसले गर्दाखेरि एक वर्ष कन्टिन्यू साफसफाइ गर्ने, त्यहाँदेखि फेरि अर्को वर्ष त्यसरी नै रोटेसन गरेर चाहिँ हामीले यो मन्जु पार्कमा चाहिँ आपाको समाधिमा चाहिँ यस्तो प्रकारले चाहिँ सफा गर्ने। र अर्को कुरो के हो भनेदेखिलाई चाहिँ जुन चाहिँ यो अब दीर्घकालीन माग अहिलेसम्म हाम्रो गोर्खाहरूको फत्ते भएको छैन र 26को अगाडि चाहिँ हामीलाई त्रिपक्ष बैठक होइन र 26को अगाडि चाहिँ हामीलाई चाहिँ रिजल्ट चाहिन्छ। र यो 30 तारिक फेरि सेन्ट्रल कमिटीको मिटिङ हुँदैछ, 30 तारिक सेन्ट्रल कमिटीको मिटिङ हुँदैछ र 30 तारिक सेन्ट्रल कमिटीको मिटिङमा चाहिँ यो कतिवटा रणनीति रणकौशल स्ट्राटेजी तयारी गर्ने र त्यस पश्चात चाहिँ हामी कस्तो प्रकारले अब जानुपर्छ जेएनएलएफ पार्टी र यो विषयमा चाहिँ अब चर्चा परिचर्चा सबै गरेर एउटा निचोड निकालेर चाहिँ त्यो बाटो हामी हिँड्ने। र त्यसले गर्दाखेरि चाहिँ अब बहुत भयो, अब हामीले यो मुद्दालाई लागि परेको, निरन्तर लागि परेको धेरै भयो र अब चाहिँ हामीलाई चाहिँ गोर्खाहरूलाई चाहिँ रिजल्ट चाहियो र यो 26को अगाडि चाहिँ हामीलाई त्यही रिजल्ट चाहिँ एकदमै गोर्खाहरूलाई चाहिँ चाहिन्छ। र यो भन्दै मेरो आजको जुन चाहिँ यहाँनिर आप्पालाई एउटा आशीर्वाद लिनु आएको र आशीर्वाद लिएर चाहिँ अब हामी यहाँबाट जुन साफसफाइ गरिसकेपछि चाहिँ हामी यहाँबाट चाहिँ निस्किने र यति भन्दै मेरो यो दुई शब्द यहीँ नै राख्न चाहन्छु। धन्यवाद।